श्रद्धेय सभापतिज्यू, उहाँको त्याग, समर्पण र राष्ट्र निर्माणप्रतिको दृढता यदि त्यति सशक्त थिएन भने सायद यहाँसम्म आइपुग्दै गर्दा हामीलाई कैयौँ ठाउँमा छिर्के लडाइएको थियो, कैयौँ लगाइएको थियो, कैयौँ ठाउँमा हामीलाई टुटाउने प्रयास गरिएको थियो। श्रद्धेय सभापतिज्यूले त भन्नुहुन्थ्यो, म जीवनी मात्र लेख्ने भए राजनीतिमा आउँदिन थिएँ, म जीवनीभन्दा धेरै ठुलो कुरा लेख्न चाहन्छु, प्रमाणित गर्न चाहन्छु। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले जीवनी मात्र लेख्न होइन, इतिहास बदल्नको लागि यो अभियान सुरु गरेको छ, त्यो इतिहास बदलेर छोड्नेछ भनेर श्रद्धेय सभापतिज्यूले भन्नुभएको कुरा यहाँहरूको मनमा गरेको छ। सिर्फ इतिहासमा नाम मात्र लेखाउने पनि होइन, रच्ने मात्र होइन, यथार्थमा जनताले महसुस गर्ने गरी त्यो परिवर्तन व्यवहारमा उतार्ने, व्यवहारिक रूपमा कार्यान्वयन गराउने जिम्मा पनि हाम्रो काँधमा छ। पार्टी स्थापना गरेर अगाडि बढ्दै गर्दा यो पार्टीलाई पार्टीको रूपमा नस्वीकार्ने राजनीतिक दलहरूले पार्टीलाई सशक्त बनाएर अगाडि बढ्दै गर्दा कैयौँचोटि हामीमाथि प्रहार गरेका थिए। तत्कालीन अवस्थामा स्वर्णिम वाग्ले आज अर्थमन्त्री हुनुहुन्छ र पार्टीको उपसभापति, उहाँलाई पार्टीमा जोड्दै गर्दाखेरि उहाँसँगै फुट ल्याउनको लागि कैयौँ त्यस्ता प्रोपोगन्डाहरू चलाइए। तर त्यो नङको काम जो औँलासँग रहँदैन र त्यो औँलाको काम जहाँ नङै छैन, कति कुरूप देखिन्छ। सरकार सञ्चालन गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ, 182 जना मध्येमा हामी 17-18 जना क्याबिनेटमा छौँ, बाँकी साथीहरूले संसदीय अभ्यास सम्हाल्दै हुनुहुन्छ। को मेरो टिमबाट निर्वाचित हुनुभएको थियो, को पार्टीको अथवा को अन्य राजनीतिक दलबाट पार्टीमा समाहित हुँदै गर्दाखेरि अथवा कोही कुनै समूहबाट, मैले हेर्ने नजर सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण र सांसदहरूलाई उत्तिकै बराबर छ। त्यसकारण म व्यक्तिगत रूपमा कुनै पनि सांसदसँग डिल गर्दिनँ, कुनै पनि सांसदसँग संवाद गर्दिनँ यी विषयहरूसँग। जबसम्म सभापतिज्यूले त्यसलाई औथेन्टिक भेरिफाई गरेर उहाँले निर्देशन दिनुहुन्न तबसम्म म कुनै पनि संवादहरूलाई क्यारी गर्दिनँ।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
2079 साल असार 7 गते काठमाडौँमा राष्ट्रिय सभागृहमा सदस्य सभापतिज्यूले नेतृत्व गर्दै पार्टी स्थापना गर्दै गर्दाखेरि थोरै औँलामा गन्न सकिने केही नेतृत्वगण मात्र थियौँ। तर त्यतिखेर पनि हामीलाई के विश्वास थियो भने सदस्य सभापतिज्यूले यसको नेतृत्व सम्हाल्दै गर्दा र त्यो स्वच्छ धरातल, नैतिक धरातल र दृढ इच्छा शक्ति, राष्ट्र निर्माण गर्ने दृढ इच्छा शक्ति बोकेका केही नौजवानहरूले सुरुवात गरेको यो प्रयासलाई नेपाली जनताले विश्वास मात्र दिने होइन, पूर्ण साथ दिनेछन् र चाँडै नै यो देशको सपना पुरा गर्नको लागि, तपाईँ हामीले देखेको समृद्ध राष्ट्र निर्माणको सपना पुरा गर्नको लागि नेपाली जनताले विश्वास मात्र होइन पूर्ण साथ दिनेछन् भनेर जुन सपना देखेको थियो र त्यो सपना चाँडै पुरा हुन्छ भनेर हामीले सपना चाहिँ देखेका थियौँ। तर त्यो सपना पुरा हुनलाई हामीलाई त्यति लामो समय कुर्नु परेन। जम्मा 48 महिनाको यात्रामा यतिखेर यो देशको राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर हाम्रो काँधमा सुम्पिएको छ नेपाली जनताले। त्यो एक्लो प्रयास न मेरो हो न यहाँहरू कसैको मात्र हो, त्यो प्रयास त सारा नेपाली जनताको हो। अनि दुईजना त्यस्तो व्यक्तित्व, श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरू दुईजनाको नेतृत्वदायी भूमिका, त्याग, समर्पण र नेपाल र नेपाली जनताप्रति उहाँले देखाएको विश्वास नै सबैभन्दा ठुलो कडी हो। त्यसैको परिणामस्वरूप आज यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई नजिकको मत दिएर नेपाली जनताले समग्र राष्ट्र निर्माण गर्ने जिम्मेवारी मात्र होइन, भ्रष्टाचारलाई र व्यतिथिलाई जरैदेखि निम्त्यान्न पार्नका लागि त्यो अधिकार मत मार्फत दिएर हामीलाई सबै अधिकार हाम्रो काँधमा सुम्पिनु भयो।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
पुरा गर्ने प्रक्रिया सँगसँगै पार्टी स्थापनादेखि आजसम्म आइपुग्दै गर्दा पार्टीलाई वैधानिक रूपमा ऐतिहासिक महाधिवेशन मार्फत अब सशक्त राजनीतिक दल बनाउने प्रक्रियामा पनि हामीले अगाडि बढाउनु छ। त्यसैलाई मध्यनजर गरेर आगामी असार 7 गते, 8 गते, 9 गते त्यो ऐतिहासिक थलो चितवन, जहाँबाट हामीले पार्टीको पहिलो साङ्गठनिक संरचनाको निर्माण सुरु गरेका थियौँ र सद्य सभापतिज्यूले आफ्नो निर्वाचन क्षेत्र तय गर्नुभएको त्यो भूमि मार्फत हामी पार्टीको इतिहास रच्दैछौँ। नेतागण सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने आगामी महाधिवेशन सिर्फ उम्मेद्वार चयन गर्ने, पार्टीको नेतृत्व चयन गर्ने जिम्मेवारी मात्र हामीले पुरा गर्दैछैनौँ। लोकतन्त्र, व्यवस्था, गणतन्त्र, सोसियल जस्टिस र नेपाली जनताको अधिकार यही व्यवस्थामा स्थापित गरेर सबै नेपालीले समान रूपमा न्याय पाउने अवसर।
र समृद्ध राष्ट्र निर्माण गर्ने त्यो महाअभियान, यी सबै कुरालाई पुरा गर्नको लागि लोकतन्त्रलाई अझ समृद्ध बनाउने र यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने ऐतिहासिक जलेश्वर मार्फत हामीले तयार गरेको हाम्रो प्रस्तावना, पार्टीको प्रस्तावना र विचार सिद्धान्त मार्गचित्रलाई सशक्त रूपमा अवलम्बन गर्दै यो लोकतन्त्रभित्र त्यस्ता सुन्दर फुलहरू अझ धेरै फुलाउने त्यो महान जिम्मेवारी पुरा गर्न गइरहेका छौँ। जम्मा 48 महिनामा थुप्रै कुरा प्रमाणित गरिसकेका छौँ। श्रद्धेय सभापतिज्यूले त भन्नुहुन्थ्यो, म जीवनी मात्र लेख्ने भए राजनीतिमा आउँदिन थिएँ, म जीवनीभन्दा धेरै ठुलो कुरा लेख्न चाहन्छु, प्रमाणित गर्न चाहन्छु। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले जीवनी मात्र लेख्न होइन, इतिहास बदल्नको लागि यो अभियान सुरु गरेको छ, त्यो इतिहास बदलेर छोड्नेछ भनेर श्रद्धेय सभापतिज्यूले भन्नुभएको कुरा यहाँहरूको मनमा गरेको छ। सिर्फ इतिहासमा नाम मात्र लेखाउने पनि होइन, रच्ने मात्र होइन, यथार्थमा जनताले महसुस गर्ने गरी त्यो परिवर्तन व्यवहारमा उतार्ने, व्यवहारिक रूपमा कार्यान्वयन गराउने जिम्मा पनि हाम्रो काँधमा छ। त्यसकारण यो ऐतिहासिक महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि हामीले नेपाली जनतालाई प्रमाणित पनि गरेर देखाउनु छ हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो राजनीतिक व्यवहार र हाम्रा राजनीतिक प्रस्तुतिहरू। आज गण्डकी प्रदेशको यो ऐतिहासिक क्षणमा उभिँदै गर्दाखेरि म योभन्दा अगाडि बागमती प्रदेशको कार्यक्रम हेटौँडामा र कोशी प्रदेशको कार्यक्रम इटहरीमा पुगेको थिएँ। बागमती प्रदेशको कार्यक्रम केही प्राविधिक कारणले पछि सरेको छ, तर प्राविधिक कारणले पछि सर्दै गर्दाखेरि पनि हामीलाई हेरिने नजर, हामीमाथि गरिने टिका टिप्पणी र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक व्यवहार र चरित्रमाथि गरिने टिका टिप्पणीको प्रभाव यहाँले सुनिराख्नु भएको छ। तर त्यसलाई भोलिपल्टै कोशी प्रदेशले सहज रूपमा चिरिदिएको छ। हामीलाई आजकल टिप्पणी गरिन्छ, पार्टी स्थापना गर्दै गर्दाखेरि मास बेस पार्टी बनाउँछु भन्थे, आज त फेरि क्याडर बेस नै बनाउन पुगेछन् भनेर टिप्पणी गरेको पनि सुनिन्छ। यहाँहरू कोही पनि भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। पार्टीले वर्तमान व्यवस्था, यो व्यवस्थाभित्र अवस्था सुधार गर्दै गर्दाखेरि नेपालको संविधानलाई आफ्नो जग मान्दै गर्दाखेरि संविधानका केही कुराहरू आवश्यक पर्छ भने सुधार गर्ने, यो लोकतान्त्रिक प्रक्रियाबाट सुधार गरेर यो व्यवस्थालाई अझ उन्नत बनाउने प्रण गरेको हो। हामीले व्यवस्था परिवर्तन गर्ने, नयाँ बात र नयाँ सिद्धान्तबाट राजनीतिक यात्रा अगाडि बढाउने भनेर कहिल्यै भनेका छैनौँ। त्यसकारण आज यो व्यवस्था परिवर्तन गर्नको लागि लड्ने ती कैयौँ सपुतहरू, शहीदहरू जसले रगत बगाए र ती राजनीतिक दलहरू जसले यसको नेतृत्वदायी भूमिका निर्वाह गरे, ती सबै राजनीतिक दलहरू मिलेर बनाएको यो संविधान र त्यो संविधानलाई हाम्रो जग बनाउँदै गर्दाखेरि आजसम्म अभ्यास गरेका राजनीतिक अभ्यासहरूमध्येमा उन्नत र राम्रा अभ्यासहरू सधैँ हामीले ग्रहण गर्ने प्रयास गरेका छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक संरचना अब मास बेस र क्याडर बेस दुईटैको फ्युजनबाट अगाडि बढ्छ। आगामी अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि पार्टीले साङ्गठनिक संरचनाका धेरै कुराहरू पूर्वाधारहरू तयार गरिसकेको हुन्छ, तर हामीले यो महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि सबै त्यस्ता क्षमतावान नागरिक जो राष्ट्र निर्माणको लागि योगदान दिन सक्छन्, ती सबै नागरिकलाई हामीले हाम्रो संरचनाभित्र जोड्न नसक्न पनि सक्छौँ, अथवा अघिल्लोचोटि योगदान दिनुभएका साथीहरूलाई पनि काहीँ न काहीँ कतै न कतै जोड्नुपर्छ भने नयाँ साथीहरूलाई पनि जोड्नुपर्छ। हामी गत निर्वाचनमा जोडिनुभन्दा अगाडि थुप्रै राजनीतिक शक्तिहरूसँग सहकार्य गरेका हौँ, थुप्रै राजनीतिक शक्तिहरूलाई पार्टीको छातामुनि समाहित गरेका हौँ र त्यो राजनीतिक शक्तिहरूलाई पार्टीभित्र समाहित गर्दै गर्दाखेरि एउटा उदाहरण सेट गरेका छौँ, एउटा इक्जाम्पल सेट गरेका छौँ, एउटा नजिर सेट गरेका छौँ। विगतमा अन्य राजनीतिक दलहरू मिल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो राजनीतिक समीकरण भएको थियो भने दुई ठुल्ठुला राजनीतिक दलहरू मिलेर बनेको राजनीतिक दल भनेर नाम परिवर्तन गरिदिन्थ्यो होला, झन्डा परिवर्तन गरिन्थ्यो होला, विचार परिवर्तन गरिन्थ्यो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नाम, विचार, सिद्धान्त र धरातल यथावत राखेर सबै राजनीतिक शक्तिहरूलाई एउटै छातामुनि समाहित गर्न सफल भयो र त्यो सफलताको श्रेय एउटै व्यक्तिले जान्छ, त्यो व्यक्ति हो श्रद्धेय सभापतिज्यू। उहाँको त्याग, समर्पण र राष्ट्र निर्माणप्रतिको दृढता यदि त्यति सशक्त थिएन भने सायद यहाँसम्म आइपुग्दै गर्दा हामीलाई कैयौँ ठाउँमा छिर्के लडाइएको थियो, कैयौँ लगाइएको थियो, कैयौँ ठाउँमा हामीलाई टुटाउने प्रयास गरिएको थियो। त्यसकारण आज पार्टीभित्र समाहित भएका सबै राजनीतिक शक्तिहरू पार्टीका सदस्यहरू हुनुहुन्छ र आज यो प्रक्रियामा काहीँ कतै यहाँहरूको पहुँच पुगेन, यहाँहरू छुट्नुभयो भनेदेखि मैले अघि भने जस्तो यहाँहरूलाई समेट्नको लागि सबै ठाउँ बाँकी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै नेपाली जनतालाई सँगसँगै लिएर हिँड्ने प्रण गरेको छ। पछिल्लो दिनमा म अधिवेशनका लागि ठाउँ ठाउँमा पुग्दै गर्दा त्यहाँ सुनेका गुनासाहरूका विषयमा श्रद्धेय सभापतिज्यूसँग संसदीय दलमा रहँदै गर्दा केही छलफल गरेको थिएँ। हामी सम्माननीय प्रधानमन्त्रीज्यू र म सभापतिको हैसियतले अहिले सबै प्रदेशमा हामी पुग्न सक्दैनौँ, तर हाम्रा सन्देश स्पष्ट हाम्रो नेतृत्व गर्न पुगेको हुनुपर्छ। यो श्रद्धेय सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश हो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले सरकार सञ्चालनको जिम्मेवारी सम्हालिराख्नु भएको छ भने समग्र पार्टी र राष्ट्रकै जिम्मेवारी श्रद्धेय सभापतिज्यूले आफ्नो काँधमा लिनुभएको छ। उहाँले जिम्मेवारी बाँडफाँड, दुईजनाले जिम्मेवारी बाँडफाँड गर्दै गर्दा कहीँ कतै पनि एक थोपा, एक इन्च, एक रौँ पनि कन्फ्लिक्ट छैन। म योभन्दा अलिकति अगाडिको घटना सम्झिन चाहन्छु। पार्टी स्थापना गरेर अगाडि बढ्दै गर्दा यो पार्टीलाई पार्टीको रूपमा नस्वीकार्ने राजनीतिक दलहरूले पार्टीलाई सशक्त बनाएर अगाडि बढ्दै गर्दा कैयौँचोटि हामीमाथि प्रहार गरेका थिए। तत्कालीन अवस्थामा स्वर्णिम वाग्ले आज अर्थमन्त्री हुनुहुन्छ र पार्टीको उपसभापति, उहाँलाई पार्टीमा जोड्दै गर्दाखेरि उहाँसँगै फुट ल्याउनको लागि कैयौँ त्यस्ता प्रोपेगन्डाहरू चलाइए। तर त्यो नङको काम जो औँलासँग रहँदैन र त्यो औँलाको काम जहाँ नङै छैन, कति कुरूप देखिन्छ। श्रद्धेय सभापतिज्यूले यो बुझ्नुभएको छ, पार्टीको नेतृत्वले यो बुझेको छ र पार्टीका नेतागणले सबै कुरा बुझेको छ। आज सरकार सञ्चालन गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टसँग भन्नुभएको छ, 182 जना मध्येमा हामी 17-18 जना क्याबिनेटमा छौँ, बाँकी साथीहरूले संसदीय अभ्यास सम्हाल्दै हुनुहुन्छ। को मेरो टिमबाट निर्वाचित हुनुभएको थियो, को पार्टीको अथवा को अन्य राजनीतिक दलबाट पार्टीमा समाहित हुँदै गर्दाखेरि अथवा कोही कुनै समूहबाट, मैले हेर्ने नजर सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण र सांसदहरूलाई उत्तिकै बराबर छ। त्यसकारण म व्यक्तिगत रूपमा कुनै पनि सांसदसँग डिल गर्दिनँ, कुनै पनि सांसदसँग संवाद गर्दिनँ यी विषयहरूसँग। जबसम्म सभापतिज्यूले त्यसलाई औथेन्टिक भेरिफाई गरेर उहाँले निर्देशन दिनुहुन्न तबसम्म म कुनै पनि संवादहरूलाई क्यारी गर्दिनँ। र यसलाई चरितार्थ प्रस्तुत गर्दै गर्दाखेरि सद्य सभापतिज्यूले दिएका प्रत्येक सुझाव र प्रत्येक संवादका पछि मात्रै सरकारले आफ्नो क्याबिनेटको निर्णय लिने गरेको छ। यति कुरा स्पष्ट देखिसकेपछि विशेष गरी नेतृत्वसँग त्यो दृढ विश्वास राख्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो भनाइ सिर्फ मेरो मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय सभापतिज्यूको पनि स्पष्ट निर्देशन रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। पछिल्लो दिनमा हामी यो 48 महिनाको यात्रामा यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीसँग लामो राजनीतिक अभ्यास थिएन, लामो राजनीतिक अनुभूति थिएन, अनुभव पनि थिएन। तर यो 48 महिनामा हामीले प्रत्येक उचाइ चुमेका छौँ र प्रत्येक कठिन अवस्थालाई सबैभन्दा नजिकबाट निहालेका छौँ। नेतृत्वलाई त्यतिखेर चिनिन्छ जतिखेर पार्टी सङ्कटमा परेको हुन्छ। श्रद्धेय सभापतिज्यू पूर्वपक्षको लागि यही कास्की जिल्लामा थुनामा रहँदै गर्दाखेरि देशभरिबाट नेतृत्व सम्हालिरहेका साथीहरूले यहाँ आएर उपस्थित भएर त्यो पार्टीप्रतिको समर्पण र राष्ट्र निर्माणप्रतिको दृढ विश्वासलाई यहाँ प्रदर्शन गर्दै गर्दाखेरि कैयौँ साथीहरू त्यतिखेर बाटो बिराउनु भयो अथवा भ्रममा पर्नुभयो।